दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम एभिन्युज एट क्राइम। एभिन्युज एट क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। अपराध कर्म गर्नेहरूलाई सुधार्नका लागि अन्तिम गन्तव्य हो कारागार। एउटा सुधार गृहको रूपमा कारागारको अवधारणा ल्याइएको हो। तर अपराध कर्मका एक अपराधीले अपराधकै लागि कारागारलाई नै कर्मथलो समेत बनाउने गरेको पाइएको छ। हो दर्शकवृन्द, नक्खु कारागारमा कैद सजाय भोगिरहेका एक सिरियल किलर जसले कारागारको चौकीदार पद हत्याउनका लागि खतरनाक योजना बनाउँछन् र उनलाई साथ दिन्छन् अरू दुई अपराधीले। अन्ततः तीनजना मिलेर जेलभित्रै बनाइएको मन्द विष खुवाएर भक्तबहादुर सुनुवारको हत्या हुन्छ। कारागारभित्र घटेको त्यो रहस्यमय घटना जसको वास्तविकतालाई रहस्यमय दबाउन खोजिएको थियो, तर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले त्यो रहस्यको पर्दाफाश गरेको छ। हेरौँ यो रिपोर्ट।
नक्खु कारागार ललितपुरमा एक कैदी वैशाख 19 गते एकाएक बिरामी पर्छन्। कर्तव्य ज्यान मुद्दाको कैद भुक्तान गरिरहेका ती बिरामी कैदी हुन् भक्तबहादुर सुनार। बर्दिया जिल्ला साबिक ठाकुरद्वारा गाविस 5 बस्ने 32 वर्षीय भक्तबहादुर सुनुवार नक्खु कारागारमा कर्तव्य ज्यान र जबरजस्ती करणी मुद्दामा 20 वर्ष कैद भुक्तान गरिरहेका थिए। वैशाख 19 गते ज्वरो तथा बान्ता भई ब्लड प्रेसर कम भएका उनलाई वैशाख 20 गते बेलुका 8 बजेतिर स्वास्थ्य अवस्था गम्भीर भई उपचारार्थ वीर अस्पताल पुर्याइन्छ। एक दिन त्यहाँ उपचार गरी आइसियुमा राख्नुपर्ने भएकाले वीर अस्पतालमा बेड उपलब्ध नभएपछि उनलाई वैशाख 21 गते बेलुका पाटन अस्पताल लगिन्छ र निजको उपचारको क्रममा वैशाख 22 गते बिहान 2 बजे मृत्यु हुन्छ। वैशाख 19कै मितिमा भक्तबहादुर सुनारले कारागारको आन्तरिक प्रशासनमा हुने अनियमितताका सम्बन्धमा गृहमन्त्रीलाई सम्बोधन गरी पत्र लेखेका थिए। पत्र पठाएको 3 दिनमा नै निजको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको हुँदा घटना रहस्यमय देखिएकाले सो घटनाको छानबिनका लागि कारागार व्यवस्थापन विभागका निर्देशक कृष्णप्रसाद अधिकारीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन हुन्छ। उक्त समितिले छानबिन पश्चात घटना गम्भीर प्रकृतिको भएको र कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोबाट हुनुपर्ने भनी राय सहितको प्रतिवेदन गृहमन्त्री समक्ष पेश भए पश्चात गृहमन्त्रीको निर्देशन प्राप्त भएसँगै केन्द्रीय अनुसन्धानको ब्युरो सीबीआईले अनुसन्धान सुरु गर्छ।
गृह मन्त्रालयबाट छानबिन समिति, घटनाको छानबिन समिति गठन भएको थियो र छानबिन समितिले घटनाबारे सबै छानबिन गर्दाखेरि यो अलि जटिल प्रकृतिको र गम्भीर किसिमको घटना भए हुँदा यो चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोलाई थप अनुसन्धानको लागि पठाउनु पर्दछ भन्ने किसिमको रायसहित प्रतिवेदन पेश गरेको हुँदा यो चाहिँ माननीय गृहमन्त्रीज्यूको निर्देशन बमोजिम यस ब्युरोलाई अनुसन्धानको लागि केस रिफर गरिएको थियो।
अनुसन्धानसँगै सीबीआईले सुनारको हत्या भएको र निजको हत्या जेलभित्रै थुनामा रहेका अभिषेक राज सिंहको योजना र दुई सहयोगीको साथले योजना सफल भएको पर्दाफास हुन्छ।
भक्तबहादुर सुनारको मृत्यु सम्बन्धमा जुन चिजहरू निजको शरीरमा प्रवेश गराइयो र बिस्तारै निजको मृत्यु हुन गयो, यसमा चाहिँ एउटै किसिमको आपराधिक कार्यविधि देखिन्छ। अब निजलाई चाहिँ भक्तबहादुर सुनारलाई खाना समेतमा त्यो वनस्पतिजन्य पदार्थ त्यसबाट बनाएको रसायन विष बनाएर खानामा समेत प्रयोग गरेको देखिन्छ।
बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 बागेश्वरीका 40 वर्षीय अभिषेक राज सिंह, जसले भक्तपुर जिल्ला अदालतबाट 35 वर्ष, सुर्खेत र जनकपुर जिल्ला अदालतबाट हत्या अभियोगमा 20-20 वर्षको सजाय तोकिएसँगै नक्खु कारागारमा कैद भुक्तान गर्दै आएका थिए। उनकै योजना अनुसार सुनारको हत्या भएको हुन्छ र उनको योजनामा साथ दिएका थिए सप्तरी जिल्ला बरैया गाउँपालिका वडा नम्बर 8 का 35 वर्षीय मनोज कुमार चौरसियाले, जसले बैंकिङ कसुर मुद्दामा उच्च अदालत पाटनको वाणिज्य इजलासको आदेशले 5 वर्ष कैद र 28 करोड जरिवानाको सजाय तोकिएसँगै नक्खु कारागारमा कैद भुक्तान गर्दै आएका थिए। मुख्य योजनाकार सिंहसँग एलोपेथिक र होमियोपेथिकको राम्रो ज्ञान भएको र एउटा आपराधिक योजना बुन्दै गर्दा कुनै कुराको सिलसिलामा सिंहले आफ्नो पुरानो शैलीबारे बेली विस्तार लगाउँदै गर्दा प्राकृतिक वनस्पतिको प्रयोग गरेर मन्द विष बनाउने योजना बुझिन्छ। उनीहरूको योजनालाई सफल बनाउन कारागार बाहिर भएका एकजनाको सहयोग आवश्यक परेसँगै यो योजनामा जोडिन आइपुग्छन् दोलखा बैतेश्वर 6 का 30 वर्षीय कैदी ध्रुवकृष्ण शर्मा। शर्मा 2072मा भएको चोरी मुद्दामा ललितपुर अदालतको आदेशले 45 दिनको कैद भुक्तान गरी 2,40,000 रुपैयाँ जरिवाना तिरेर छुटेका थिए। सिंहले भने अनुसारको वनस्पति कारागारसम्म ल्याइदिने काम शर्माले गर्छन् अनि कारागारभित्रै बन्छ खतरनाक विष। विषको परीक्षणका लागि निजहरूले भक्तबहादुर सुनुवारलाई निशाना बनाउँछन् र सुनुवारको खानामा विष मिसाइदिन थाल्छन्। विषको परीक्षण पनि हुने कैदीको मृत्युपछि तत्कालै चौकीदार दोषी ठहर भएसँगै सो पद आफूले पाउने योजना सिंहले बनाएका थिए।
त्यहाँ कारागार प्रशासनभित्र विशेष गरेर आन्तरिक प्रशासनमा जुन किसिमको अहिलेको अवस्था छ त्यसमा चाहिँ अभिषेक राज सिंहको भन्दा अन्य पक्षको चाहिँ बढी वर्चस्व छ। त्यसलाई यो घटना घटाइसकेपछि उनीहरूतर्फ यो अनुसन्धान आन्तरिक प्रशासनतर्फ केन्द्रित हुन्छ। अहिले चाहिँ जसले चलाइरहेका छ र त्यो केन्द्रित भइसकेपछि पछि आफूले उनीहरूको स्थान प्राप्त गर्न सक्ने मनसायबाट यो घटना घटाएको देखिन्छ।
दैनिक मन्द विष खान थालेपछि वैशाख 19 गते सुनुवार बिरामी भएका हुन्, जसको उपचारको क्रममा मृत्यु भएको थियो। यद्यपि गृहमन्त्रीलाई लेखिएको पत्र भने अभिषेक सिंहको योजनामा भक्तबहादुर सुनुवारलाई लेख्न लगाई निजलाई अस्पताल लैजानु अघि नै 19 गते ध्रुवकृष्ण शर्माले ललितपुरको एक साइबरबाट पत्र स्क्यान गरी गृह मन्त्रालयमा मेल गरी पठाएको खुल्न आएको छ।
मृतक भक्तबहादुर सुनारको साथमा एउटा माननीय गृहमन्त्रीलाई सम्बोधन गरी कारागारभित्रको व्यथिति र आफ्नो सुरक्षा सम्बन्धमा एउटा लेखिएको पत्र प्राप्त भएको छ।
अभियुक्त अभिषेक राज सिंहले विगतमा सुर्खेत, भक्तपुर र जनकपुर जिल्लामा गरेका 3वटा हत्या र रूपन्देही जिल्लामा गरेको ज्यान मार्ने उद्योगमा समेत विषादीको प्रयोग गरी घटना घटाइएको पाइएको छ। ललितपुर परिसरमा दर्ता भएको मुद्दाको सक्कल मिसिल केन्द्रीय अनुसन्धान ब्युरोमा झिकाई अनुसन्धान पश्चात 3 जना प्रतिवादीहरूलाई कर्तव्य ज्यान मुद्दामा रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालय ललितपुरमा पेश गरिएको छ।
तराईका जिल्लाहरूमा आपराधिक गतिविधिमा खासै कमी आएको देखिँदैन। हत्या, अपहरण, अवैध मुद्राको कारोबार जस्ता घटना भइरहने तराईका जिल्लाहरूमा पछिल्लो समय अपहरण गरेसँगै फिरौती लिएर पनि हत्या गर्ने प्रविधि समेत बढेको छ। हो दर्शकवृन्द, 1.5 महिना अघि बारा जिल्लामा एक अबोध बालक अपहरणमा पर्छन्। अपहरणकारीहरूले फिरौती माग गरेसँगै 15 लाख फिरौती पनि बुझाइन्छ, तर ती अबोध बालक जीवित फर्कँदैनन्। अन्तत प्रहरीले ती बालकको शव फेला पार्छ, तर परिवारजनलाई त्यो शव सोही बालकको हो भन्ने विश्वास नै हुँदैन। प्रहरीको फितलो अनुसन्धानका कारण ती अबोध बालकले ज्यान गुमाउनु परेको आरोप अहिले आफन्तहरूले लगाइरहेका छन् र स्थानीयवासी यतिखेर प्रशासन विरुद्ध सडकमा उत्रिएका छन्। हेरौँ यो रिपोर्ट। ज्येष्ठ 22 गते साँझ बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका 7 निवासी ललन प्रसाद गुप्ताका 9 वर्षीय छोरा अङ्कित कुमार गुप्ताको अपहरण हुन्छ। अपहरणकारीले बालकको फिरौतीका लागि परिवारजनसँग 1 करोडको माग गर्छन्। अन्तत बालकको आमा र उनका आफन्तले भारतको बेतिया सहरमा भारतीय रुपैयाँ 15 लाख फिरौती रकम बुझाउँछन् र पनि बालक फिर्ता हुँदैनन्।
पीडित परिवारहरूसँग हाम्रो समन्वय भइरहेको थियो। उहाँहरूलाई हामीले बारम्बार भनेका पनि थियौँ, यसरी फिरौती रकम नदिनु होला र दिनु पऱ्यो भने प्रहरीको हाम्रो समन्वयमा दिनु होला भनेको थियौँ। तर उहाँहरूले अब हामीलाई जानकारी नदिएर फिरौती दिएको पनि पछि अहिले आएर खुल्न आयो। त्यो कुरा हामीलाई पहिला जानकारी थिएन र त्यसरी अब भइसकेपछि अब हामीले अनुसन्धानको बाटोमा अब मुख्य दोषीहरूलाई सबैलाई कानुनी दायरामा ल्याउनु त छँदैछ, त्यसै गरी उहाँहरूले दिएको पैसा पनि बरामद गर्नुपर्नेछ हामीले।
साउन 3 गते प्रहरीले पर्साको जगन्नाथपुर गाउँ स्थित गण्डक नहरमा बोरामा राखिएको अवस्थामा एक शव फेला पार्छ। प्रारम्भिक अनुसन्धानमा उक्त शव तिनै 9 वर्षीय अबोध बालक अङ्कित गुप्ताको भएको निष्कर्षमा प्रहरी पुग्छ। यद्यपि उक्त शव सडे गलेको अवस्थामा भेटिएको थियो। घटनास्थलमा भेटिएको लकेटको आधारमा प्रहरी उक्त निष्कर्षमा पुगेको हो।
पुलिस ओ दिन से काम करे लागल। काम करते करते कोई आदमी के पकड़लक। पकड़ाउ गेलाके बाद में उ आदमी के बयान द्वारा पुलिस के जानकारी भइल कि बच्चा एक जगह पर मार के फेंक देले रहनी। जगह रहे परसा जिला। आ परसा जिला पुलिस हमनी के कोई जानकारी ना कैलक, ना हमरा कैलक, ना हमरा परसा बारा प्रहरी के कैलक, ना हमरा गाँव नगरपालिका के कैलक। सब गुमराह करके परसा जिला पुलिस राख के अभी तक ले हमर बच्चा के मृत हालत में घोषित करके बेवारिस लाश करके फेंक देले रहे।
तर परिवारजन अझै सो शव अङ्कितको हो भनेर विश्वस्त हुन सकेका छैनन् र डिएनए परीक्षणको तयारी भइरहेको छ।
हामीले हस्पिटलमा गएर बुझ्दाखेरि उक्त शव चाहिँ सडी गलिसकेको अवस्थामा आयो हुनाले उक्त शवलाई चाहिँ स्थानीय निकायको जिम्मा लगाएर गाडीको अवस्था पनि रहेछ। त्यसपछि हामीले उक्त शवलाई उत्खनन गरेर डिएनए परीक्षणको लागि केही शरीरका केही पार्ट्सहरू निकाल्यौँ र घरको मान्छेहरूलाई पनि हामीले शनाखतको लागि चाहिँ बोलायौँ। तर लास चाहिँ अब चिन्न सकिने अवस्थामा पनि थिएन, त्यसले गर्दा कन्फर्मेसनको लागि हामीले डिएनए परीक्षणको लागि पठाएको छौँ।
प्रहरी अनुसन्धानमा बालकको साउन 1 गते नै हत्या भएको खुलेको छ। प्रहरीले भारत बिहारको सिकटा बल्सरबाट अपहरणमा संलग्नताको आशंकामा अजय पटेल र वीरगञ्ज रानीघाट बस्ने राम प्रवेश शाहलाई पक्राउ गरेपछि उनीहरूकै बयानको आधारमा शव गण्डक नदीबाट फेला पारिएको थियो। अनुसन्धानकै क्रममा रहेको बारा प्रहरीले बालक अपहरण गरी हत्या गरेको अभियोगमा एक महिलासहित 3 जनामाथि अपहरण तथा शरीर बन्धक सम्बन्धी मुद्दा चलाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार वीरगञ्ज महानगरपालिका 24 रानीघाट बस्ने राम प्रवेश शाह, सोही ठाउँ बस्ने पार्वती देवी गिरी र भारतको बेतिया बस्ने सुरज गिरीले अपहरण गरी बालकको हत्या गरेको आरोप लागेसँगै निजहरूमाथि मुद्दा चलाइएको हो।
यसमा नि मुख्य रामप्रवेश शाह भन्ने व्यक्ति जो वीरगञ्ज निवासी हो, उसले निजले नै मोटरसाइकलमा बालकलाई लिएर गएको र उसको बच्चाको बुवालाई बारम्बार फोन गर्ने व्यक्ति निज रामप्रवेश शाह नै हो। र त्यसै गरी हामीले अर्को पार्वती देवी गिरी निज रामप्रवेश शाहको भाउजू, उसलाई पनि नियन्त्रण लिएको छौँ। त्यसै गरी सुरज गिरी जो चाहिँ भारतको बेतिया निवासी हो, उसलाई पनि हामीले नियन्त्रण लिएर तिनजनालाई अहिलेसम्म हामीले म्याद थप गरेर मुद्दा दर्ता गरेर अनुसन्धान गर्दैछौँ।
निजहरूमाथि अपहरण तथा शरीर बन्धक मुद्दा चलाइएको छ। अपहरित बालकको आकार र बनोटका आधारमा शव पहिचान गरिए पनि डीएनए परीक्षण प्रतिवेदनपछि मात्रै पूर्ण रूपमा शव यकिन गर्न सकिने प्रहरीले जानकारी दिएको छ। यता जितपुरवासीले प्रहरीको फितलो अनुसन्धानका कारण बालक अङ्कितले ज्यान गुमाउनु परेको आरोप लगाएका छन्। अपहरण काण्डमा प्रहरीको भूमिका सन्तोषजनक नदेखिएको र पर्सा तथा बारा प्रहरी बीच समन्वयनको अभावको कारण यस्तो घटना भएको उनीहरूको बुझाइ छ।
जुन बालकको बुवालाई फोन आएको भन्ने कुरा पनि बुझिन आयो। त्यसपछि उहाँसँग समन्वय गरेर हामीले त्यसपछि अपहरण भएको हुनसक्छ भन्ने चाहिँ हामी चाहिँ अनुसन्धान केन्द्रित गऱ्यौँ। त्यसको लागि हामीले सबै निकायहरूसँग हामीले आवश्यक समन्वय चाहिँ गरेका छौँ। जस्तै अब इन्डियन प्रहरीहरूसँग हाम्रो टिमै गएर कलकत्तासम्म पनि गएर हामीले अब अनुसन्धान गऱ्यौँ र जुन सीसीटीभी फुटेजबाट नै हामीलाई केही कुलोहरू भेटेको थियो, त्यसैको आधारमा हामीले चाहिँ अनुसन्धान गर्दै गएको हो। र हामीले अब पक्राउ गर्दाखेरि मान्छे व्यक्तिलाई पक्राउ गरिसक्दाखेरि अलिकति ढिलो चाहिँ भइसकेको थियो, तर चाहिँ अपहरण गर्ने व्यक्तिलाई चाहिँ हामीले नियन्त्रण लिन चाहिँ सफल भएको छौँ।
हत्याको विरोधमा जितपुर नगरमा विभिन्न नारा लगाउँदै प्रदर्शन समेत भएको छ। प्रहरी प्रशासनको लापरवाही र गैर जिम्मेवारीपनका कारण यस्तो घटना घटेको भन्दै हत्यारालाई कारवाही गराउन स्थानीयवासी यतिखेर सडकमा उत्रेका छन्। माया गरेको, विश्वास गरेको मान्छेले नै धोका दिएर हत्यासम्म गर्छ भने अब कसको विश्वास गर्ने अनि कसलाई विश्वास गर्ने हो? त्यस्तै घटना घटेको छ पर्साको जगन्नाथपुर गाउँपालिकामा। एक प्रेमी जो 3 वर्षदेखि माया प्रेममा थिए, तर तिनै प्रेमी मध्येका युवकले युवतीसँगको भेटमा दोस्रो पटक यौन सम्पर्क राख्न नपाएकै आवेगमा ती युवतीको हत्या गरिदिएका छन्। पर्सा जिल्लामा भएको यो हत्याकाण्डले कसैमाथि पनि विश्वास गर्न एकपल्ट सोच्न बाध्य बनाइदिएको छ। यौन सम्पर्क राख्न नपाएकै झोकमा मानिस यतिसम्म क्रूर र घृणित बन्न सक्छ भन्ने पक्षिल्लो उदाहरण बनेको छ यो घटना। हेरौँ यो घटना।
असार 31 गते बिहान 8 बजे पर्सा जिल्ला जगन्नाथपुर गाउँपालिका वडा नम्बर 4 सुहपुर स्थित गङ्गोली भन्ने भलुवाई खोलामा एक लास फेला पर्छ। लास देखेसँगै स्थानीयले इलाका प्रहरी कार्यालय पोखरियालाई खबर गर्छन्। यी प्रकार पोखरियाबाट अनुसन्धान सहितको टोली घटनास्थलमा खटिन्छ।
सोपर स्थित एउटा खोला छ त्यहाँ, गङ्गोली भन्ने भलुवाई खोला रहेछ। त्यो खोलाको किनारमा चाहिँ बेवारिसी अवस्थामा एउटा लास फेला पऱ्यो भन्ने खबर आइसकेपछि हामी प्रहरी पुग्यौँ। प्रहरी पुगेर प्रारम्भिक अनुसन्धान गर्दा त्यहाँको प्रकृति हेर्दाखेरि कस्तो पाइयो भने खोलाको किनारमा यो चाहिँ तपाईँको टाउको भाग पुरै सडी गलिसकेको, कुनै पनि थिएन यसमा, आँखाहरू सबै निक्लेको, नाकहरू सबै निक्लिसकेका, टाउको चिन्ने अवस्थामा थिएन। पेटको भागमा यहाँ चाहिँ त्यो लेडिजले लगाउने कुर्ता थियो, कुर्ता मात्रै थियो र पेटभन्दा मुनि पनि कुनै पार्टहरू छैन। सम्पूर्ण चाहिँ तपाईँको आन्द्रा भुँडी हुन्छ, यतापट्टिको मासुहरू सबै निक्लिसकेको अवस्थामा एकदमै दुर्गन्धित विभत्स तरिकाले चाहिँ कसैले मर्डर गरेर नदी किनारमा ल्याएर गाडेको जस्तो त्यसको प्रकृति थियो।
घटनास्थलको प्रारम्भिक अनुसन्धान गर्दै गर्दा लास सडे गलेको अवस्थामा भेटिएसँगै घटनास्थलको मुचुल्का पश्चात नारायणी उपक्षेत्रीय अस्पतालमा लास पोस्टमार्टमका लागि लगिन्छ र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछ। अनुसन्धानको क्रममा उक्त लास भारत पश्चिम चम्पारण बरगाउँ थाना बगाहा पिपरिया वडा नम्बर 11 स्थायी वतन भई हाल पर्सा जिल्ला जगन्नाथपुर गाउँपालिका वडा नम्बर 4 बस्ने 18 वर्षीय सङ्केसा भन्ने बनिता कुमारी चौधरीको भएको खुल्छ।
जो मृतक थियो त्यो युवती सन्केसा चौधरी, उसको घर चाहिँ भारत, यो भारत पश्चिम चम्पारण बगाहा थाना पिपरिया गाउँ भन्ने रहेछ। पिपरिया गाउँको वार्ड नम्बर 11 निवासी यो नन्दलाल चौधरीको छोरी, उसको वास्तविक नाम चाहिँ बनिता कुमारी चौधरी रहेछ। त्यस पछाडि उसको बुवा आमा काका काकी सबैलाई ल्याएर हामीले त्यो लासको फोटो, उसले त्यो उसको शरीरमा भएको कपडा, त्यस पछाडि त्यो लासबाट अरू पनि के के बरामद भयो, के के थियो भन्दाखेरि हातमा एउटा औँठी थियो, एउटा औँठी, कानमा महिलाहरू लाउँछन् नि बाली रिङ, त्यो सबै शनाखत गराउँदाखेरि चाहिँ त्यो हिरामन चौधरीकै भतिजी सन्केसा चौधरी भन्ने चाहिँ खुल्यो।
घटनास्थलमा लिएको मृतकको फोटोको आधारमा घटनास्थलमा बरामद भएको कपडा, औँठी तथा कानको बाली देखाई विनिताको आफन्तलाई शनाखत गराउँदा उक्त लास विनिता कुमारी चौधरीकै भएको बेहोरा खुल्ला आउँछ। हिरामन भन्ने नरसिंह चौधरीको भतिजी 18 वर्षीय विनिता चौधरी असार 28 गते 2 बजेबाट हराएकी थिइन्। प्रहरीले लासको पहिचान गरेसँगै थप अनुसन्धान अगाडि बढाउँछ र आफन्त हत्याको आरोपमा प्रहरीले प्रमेन्द्र चौधरीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले साउन 6 गते आइतबार निज अभियुक्तलाई सार्वजनिक गरेको हो। प्रहरीले जानकारी दिए अनुसार मृतक बनिता कुमारी चौधरी र जगन्नाथ गाउँपालिकामै बस्ने प्रेमेन्द्र बीच विगत 3 वर्षदेखि चिनजान तथा प्रेम सम्बन्ध कायम रहेको थियो। उनीहरू नियमित फोन सम्पर्क तथा अनुकूल मिलाएर भेटघाट गर्ने गर्थे। असार 28 गते उनीहरू भलुवा खोलाको छेउ बगरमा दिउँसो 12 बजेतिर भेटघाट गरेका थिए। भेटसँगै यौन सम्पर्क गरी निज प्रेमेन्द्र चौधरीले पुनः दोस्रो पटक सम्बन्ध राख्न खोज्दा निज विनिताले नमानी घर जान खोज्छिन्। यौन आवेगमा बौलाएका प्रेमेन्द्रले सलको प्रयोग गरी हत्या गर्छन् र उक्त शवलाई घिसारेर खोलाको किनारामा लगी खाडलमा हाली छोपेर छोडिदिन्छन्।
असार 27 गते बेलुका गाउँमा आइपुग्यो। आइसकेपछि फोनमा कुराकानी गर्यो युवतीसँग। भोलिपल्ट 28 गते भेटघाट गर्ने उनीहरूको सरसल्लाह भयो। त्यही सरसल्लाह बमोजिम 28 गते लगभग दिउँसो 12 बजे त्यही गाउँकै पूर्वपट्टि एउटा खोला छ, मैले भने गङ्गोली भन्ने भलुवाई खोला, त्यो खोलाको चाहिँ डिलमा पारिपट्टि सबै खरबारी नै खरबारी छ। त्यो खरबारीमा गए, उनीहरूको बिच भेटघाट भयो, बसे त्यहाँ 1-1.5 घन्टा, शारीरिक सम्पर्क पनि भयो। पहिलो शारीरिक सम्पर्क पछाडि दोस्रो शारीरिक सम्पर्क हुने बेलामा केटीले इग्नोर गरे, युवतीले मानिनन्। नमानिसकेपछि त्यो लेडिजहरूले लाउँछन् नि सल अगाडिपट्टि लगाएर गाँठो बनायो, लुज खालको गाँठो, एउटा सबको अगाडि झाऱ्यो, अर्को सबको पछाडिपट्टि थियो युवतीको। र दोस्रो पटकको सम्पर्कमा युवतीले नमानिसकेपछि केटाले पछाडिबाट सलले समातेर तान्दाखेरि एक्सिडेन्टली त्यो सल गएर घाँटीमा पासो लाग्यो र युवती अकस्मात गिरिन्। पछाडिपट्टि गिर्दाखेरि टाउको पनि भुइँमा ठोक्यो। ठोकेपछि त्यो युवती काँप्न थाल्यो, जो मृतक युवती थियो सन्केसा, उसको जिउ एकदम काँप्न थाल्यो। त्यो आँखा साँखा पल्टाउने हुँदाहुँदै लगभग तत्कालै त्यही घटनास्थलमा मृत्यु भएको जस्तो देखिन्छ।
हो दर्शकवृन्द, त्यो लास त्यही थियो। प्रहरीले असार 31 गते बरामद गरेको थियो। निज अभियुक्त प्रेमेन्द्र चौधरीलाई नियन्त्रणमा लिई कर्तव्य ज्यान मुद्दामा कानुन बमोजिम थप अनुसन्धान कारबाही प्रहरीले अगाडि बढाएको छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 01401770 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।